हेलो साथीहरू, दर्शक नमस्ते। अनि सन्चै हुनुहुन्छ? अनि म पनि सन्चै छु। स्वागत छ हजुरहरूलाई मेरो सुजु मल्ल युट्युब च्यानलमा। अनि सदा जस्तै गरेर नयाँ न्यू ब्लग लिएर हजुरको सामु उपस्थित भइसकेको छु। मलाई विश्वास छ मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आशाका साथ म यो भिडियो हजुरको सामु स्टार्ट गरिरहेको छु। स्वीकारिदिनु होला अनि माया गरिदिनु होला। माया गर्नुहुन्छ भन्ने आशा पनि छ। अनि आज मैले मेरो बाबुको रुमबाट भिडियो स्टार्ट गरिरहेको छु। माया गरिदिनु होला भन्ने आशा छ। अनि आज म के के गर्छु भनेर हजुरलाई सब देखाउने छु, हेर्दै जानुहोला। आज मलाई सन्चो पनि छैन खासै, यो घाँटी दुखेर कस्तो अलि गाह्रो गाह्रो भयो जस्तो हो कि, अलि स्वर सुके जस्तो जस्तो आइरहेको छ। अनि हेर्दै जानुहोला अनि माया गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला। हस्। हेलो साथीहरू, आज म फेरि बजार जान लागेको। अब बजारमा गएर चामल सामल भ्याइएको छ, चामलहरू लिएर आउनु पर्यो। अनि त्यसपछि आज सोमबारे बजार घुम्न पनि पर्यो, तरकारी सरकारी ल्याउनु पर्यो। हेर्दै जानुहोला। म बजार हिँडेको। धान हेर्नु साथीहरू, कति राम्रो धान हो। आमामा, धान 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 यस्तो सिन भएको हेर त, कति राम्रो देखेको बाबु है। धान लट्ठमै धान।
यस्तो गर्छ नि, खै खै धान फेरि मोबाइल यसो यस्तो गर्ने होइन, यस्तो गर्ने, यसरी गर्ने, यसरी यसरी गर्ने, भ्याइयो भ्याइयो।
अघि त गरेको मैले। मलाई पनि यस्तै खेत रोपेर खान मन लाग्छ, के गर्नु, आफ्नो खेत छैन, कहाँ जानु हो खेत खोज्न पनि। बरै कहिले मेरो यत्रो खेत हुन्छ होला जिन्दगीमा, हे भगवान्। हेलो साथीहरू, हामी बजार गएको, अब बजार जाँदैछौँ। हामी बजार जाने बेलामा हुनुहुन्छ हाम्रो सन्देश मल्लश्री, अनि हुनुहुन्छ र सुभाष। अब हामी बजार जाँदैछौँ। बजार गएर हामीले के के गर्छौँ, हाम्रो हाट बजारहरू देखाउने छु हजुरहरूलाई, हेर्दै जानुहोला। आउनु त अघि नै आएको हो, तर यहाँ माथि आएर चौतारीमा बस्दा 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 अब हिँडेको बजारतिर। मेरो यो चौकीदार भन्न लागिआएको, बडीगार्ड भनेको चौकीदार भन्न लागिआएको, मेरो बडीगार्ड हो क्या यो बडीगार्ड।
बडीगार्ड
ए, चौकीदार भन्न लागिआएको क्या, चौकीदार भने एउटै होइन र।
नयाँ नयाँ बडीगार्ड भन्छ नि यताखेरि।
नयाँ बडीगार्ड फेरि यहाँ पुच्छर हो मेरो यिनीहरू। यो झन् मेरो बडीगार्ड फेरि यस्ता छन्,
निधार आकाश पारेर हेर्नु कि यसले त।
कहिले गर्ने?
यस्तो छन् बडीगार्ड। हेलो साथीहरू, हामीले मल लानु भनेको साग छर्नुको लागि मल खोज्न आएको। मल पाउने हो किन, मल पायो भने हजुरलाई देखाउने छु। मल पनि लानेछौँ, हेर्नु होला है। हामीले मल नपाएको अवस्था गएर के भन्छ त्यो
दुःखद घटनाको कारणले गर्दा
चुप्लाक त्यस्तो होइन,
अब
हामी त्यो कुखुरा फारममा के भन नजानेको कुखुरा फारम भनेर।
निकाल।
अब त निकाल्नु हुन्छ होला,
मेरो सन्देश बेटा के कहाँ छ मेरो पात?
आजी हजुर कहिले निकाल्ने त? पात
निकाल्नु हुन्छ है।
छ है।
खै मेरो पात,
कस्तो नदिनु भएको हो कि हजुर टाउकोमा पात छ हेर्नु है।
मैले दुई दुईवटा हालेको थिएँ कि
यो पात किन राखेको अरे?
अन्त भन्दा राखिदिनु भएको
किन राखेको, किन राखेको?
मैले राखेको होइन,
ल यसको अर्थ बता त मलाई।
मतलब यस्तो
एउटा मुवा बितिसेर
अनि हामी भर्खरको मान्छेले के गर्नुपर्छ अरे? हरियो हरियो पात टाउकोमा राखेर राख्नुपर्छ अरे के, अशुभ हुँदैन अरे भन्ने सुनेको बुढापाकाको कुरा।
पात राख्नुपर्छ।
हामी बजारको नजिक नजिक पनि आइसक्यौँ हेर्नु हजुरहरू। अनि त्यसपछि पानी पनि आयो। अब हामी अस्ति नैको जस्तो चालु हुने होला जस्तो छ छाँटघाट, पानी परिसक्यो। अब हामी कहाँ जाने, कहाँ बस्ने, गाह्रो छ हामीलाई, गाह्रो छ। छाता ओढेर पनि साध्य छैन, यत्रो धेरैजना रुएछ, नरो नरो नरो, पानी आएको छ भनेर रोएको होला। नरो नरो नरो
चिलाइरह
नरौ नरौ नरौ। बजार आयो, बजार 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 आइसक्यौँ। बजार यो हो हाम्रो हाट बजार। यतै जानुहोला साथीहरू, यहाँ के के पाउँछ यहाँ हेर्नुहोला।
जानु जानु यता जानु।
ए हाम्रा बजारहरू हुन्, बजारहरू हुन्। यो यहाँ त उसको यो कसरी यो बिरुवा, यो कस्तो खाले भेन्डीको भेन्टाको बिरुवा? मलाई यो दाइले खुर्सानीको बिरुवा र अनि के अरे अर्को भेन्टाको बिरुवा गिफ्ट दिनुभएको अरे।
बच्चाको पनि दिन्छु। के छ हो कान्छा, यहाँ खिच न यता। यता आउनु, यता के लान्छ आऊ, के पाइँटो कान्छ मिलाएर दिनु आऊ।
भान्जी।
कालोमा दिउँ।
कालो होइन क्या, के गरेर कान्छाले?
रुपियाँ, त्योभन्दा ठुलो सिसीको मूल्य 160 रुपियाँ र त्योभन्दा ठुलो सिसीको मूल्य 300 रुपियाँ मात्र। दाजुभाइ तथा दिदीबहिनीहरू, यो तेल तपाईँहरूको हरेक प्रकारको दुखाइको लागि चोटपटक लागेको ठाउँमा पुरै आठ रूपमा पकाएर तयार पारिएको छ। लिएर आएका छौँ तपाईँको सहरमा, महँगो छैन। सानो सिसीको मूल्य 100 रुपियाँ, त्योभन्दा ठुलो सिसीको मूल्य 160 रुपियाँ, त्योभन्दा ठुलो सिसीको मूल्य 300 रुपियाँ। तपाईँहरूलाई हाइड्रोसिल सम्बन्धी समस्या छ, पहाडी मस्तना तेल 15 दिन पुरै लगाउनुहोस्, तपाईँको समस्या निको हुन्छ।
जुन हाने नि हुन्छ क्या।
हड्डी टुटेको, दुखेको, खुन जमेकोले एकपटक पहाडी मस्तना तेल लगाउनुहोस्, यसले तपाईँहरूको हरेक प्रकारको दुखाइ पुरै निको पार्नेछ।
मलाई 100 रुपियाँ दिन्छ अरे के? 100 रुपियाँ दिन्छ मलाई।
एकपटक अवश्य सम्झिनुहोस्, पहाडी मस्तना तेल तपाईँको एकमात्र रोजाइ बन्न सक्छ।
कस्तो गर्मी छ, अनि गर्मीमा कुहियो भने के हुन्छ? बिग्रिन्छ।
नोट, यौन सम्बन्धी परामर्शको लागि हाम्रो वैद्यलाई अवश्य सम्झनुहोला।
मान्नु भनेको हेलो साथीहरू, हामी बजार गएर पनि आइसक्यौँ र सामान पनि ल्याइसक्यौँ। अनि के के ल्यायौँ भनेर हजुरलाई के देखाउने हो रासनका कुराहरू पनि होइन, त्यो हजुरहरू सबैलाई थाहा भएकै कुरा हो। अनि आजलाई हाम्रो भिडियो यति नै, फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरसँग बिदा हुन्छु। बाई।